ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ समस्या होइन दृष्टिकोण समस्या, वैज्ञानिक विश्लेषण, अध्याय 12। परिचय। धेरैजसो मानिसहरू जीवनमा समस्या देख्दा भ्रम हुन्छ कि समस्या बाहिर छ, तर वास्तविकता यस्तो छैन। समस्या केवल बाहिरी परिस्थितिमा होइन, हाम्रो दृष्टिकोण अर्थात् पर्सेप्सन र मनको व्याख्याले समस्यालाई जन्माउँछ। यस अध्यायमा हामी वैज्ञानिक दृष्टिले बुझ्नेछौँ कि कसरी दृष्टिकोणले जीवनका चुनौतीहरूलाई समस्या वा अवसरमा रूपान्तरण गर्छ। दृष्टिकोणको वैज्ञानिक महत्व। दृष्टिकोण भन्नाले मनको फिल्टर हो, जसले बाहिरी घटनालाई अर्थ दिन्छ। समान घटना फरक व्यक्तिले फरक अनुभव गर्छ। उदाहरणको लागि वर्षाको पानी एकले समस्या मान्छ, अर्कोले रमाइलो अवसर मान्छ। न्युरोसाइन्सले देखाएको छ कि मस्तिष्कमा भावना र निर्णय केन्द्र दृष्टिकोण अनुसार सक्रिय हुन्छ। समस्या र दृष्टिकोणको सम्बन्ध बारेमा वास्तविक समस्या जीवनका चुनौतीहरू स्वास्थ्य, सम्बन्ध, आर्थिक, सामाजिक हुन्छ भने दृष्टिकोणले जन्माएको समस्या, यस्ता समस्या केवल व्याख्या र धारणाबाट उत्पन्न हुन्छ। उदाहरणको लागि व्यस्तता भनेको तनाव व्यक्तिको दृष्टिकोणले मात्र समस्या बनाउँछ। आलोचनाबाट पीडा सकारात्मक दृष्टिकोणमा सिकाइयो। यसको सार, समस्या बाहिर होइन, दृष्टिकोण समस्या बनाउँछ। दृष्टिकोण परिवर्तन गर्दा समस्या अवसरमा बदलिन्छ। 3. वैज्ञानिक विश्लेषणका तत्त्वहरू। कग्निटिभ विज्ञान, मस्तिष्कले सूचना कसरी व्याख्या गर्छ, पूर्वाग्रह, अनुभव र भावनाको दृष्टिकोण बनाउँछ। मनोवैज्ञानिक दृष्टिकोणले भावना र मानसिक अवस्था समस्यालाई बढी देखाउँछ। सकारात्मक दृष्टिकोणले समस्या कम र समाधान सजिलो बनाउँछ। संज्ञात्मक प्रशिक्षण, कग्निटिभ ट्रेनिङ, भिजुलाइजेसन, ध्यान र ध्यानपूर्वक विश्लेषणले दृष्टिकोण सुधार्छ, समस्या समाधान क्षमता बढाउँछ। दृष्टिकोण सुधारको उपायहरू। स्व अवलोकन, आफू समस्यामा बुझ्दा कसरी दृष्टिकोणले प्रभाव पार्छ बुझ्ने। सकारात्मक पुनर्निर्माण, चुनौतीलाई अवसरमा बदल्ने अभ्यास गर्ने। उदाहरण, असफलताबाट सिकाइको अवसर लिने। ध्यान र भिजुलाइजेसन अभ्यासबाट मनको फिल्टर स्पष्ट बनाउने, मानसिक भ्रम र विकृति घटाउने। विवेक र तर्क, समस्या केवल बाहिरी होइन, दृष्टिकोण अनुसार व्याख्या हो भने बुझ्ने। आध्यात्मिक दृष्टिकोण, योग, ध्यान र अन्तर्दृष्टि अभ्यासले दृष्टिकोण शुद्ध र स्थिर बनाउँछ। शुद्ध दृष्टिकोणले जीवनका चुनौतीहरूलाई समस्या होइन, विकास र साधनको अवसर बनाउँछ। आध्यात्मिक दृष्टिकोणमा समस्या केवल मनको प्रतिबिम्ब हो, बाहिरी वास्तविकता होइन। अध्यायको सार, जीवनका चुनौतीहरूको वास्तविक कारण हाम्रो दृष्टिकोण हो, समस्या बाहिर छैन। वैज्ञानिक दृष्टिले बुझ्दा मस्तिष्क, मन र अनुभवले दृष्टिकोणको निर्माण गर्छ। भिजुलाइजेसन, ध्यान, स्व अवलोकन र विवेकले दृष्टिकोणलाई सुधार्छ र शुद्ध दृष्टिकोणले जीवन अनुभव उज्यालो, मानसिक शान्ति र आध्यात्मिक प्रगतिको मार्ग खोल्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।